नमस्कार सबैमा। हिजो मात्र हामीले मार्च 20 र 21 तारिक सिलगढी लिट फेस्ट दोस्रो पल्ट समाप्त गर्यौँ र त्यसैको केही समीक्षा हजुरहरू समक्ष म राख्न गइरहेको छु। विशेष गरी धेरै स्कलरहरू आएका थिए देश विदेशबाट र यो अन्तर्राष्ट्रिय कार्यक्रम थियो। भव्य रूपमा लाइफस्टाइल होटल हिलकाट रोडमा भएको थियो। लास्ट इयर पनि हामीले त्यही होटलमा नै यो कार्यक्रम गरेका थियौँ, यस सोसाइटीले, होइन, यस वर्ष पनि गरेका थियौँ। अनि न्युज पेपरमा आज कतिवटा न्युज पेपरमा हामीले न्युज पनि देख्यौँ, तर त्यो न्युजमा सम्पूर्ण रूपले कभर गरेको जस्तो लागेन। तसर्थ हाम्रो पनि दायित्व बन्न जान्छ कि यो कुराहरू हामीले सबैलाई सुनाऊँ र मेरो फेसबुकको पेज मार्फत म हजुरहरूलाई मैले जाने जति र मैले सके जति, मैले नाम भुल्न पनि सक्छु, त्यसमा म माफी चाहन्छु। र मैले जाने जति, चिने जति, आउनुभए जतिको नाम म यहाँ पढेर सुनाउन चाहन्छु। यो एउटा हाम्रो पुस्तिका छ, यसमा प्रायः सबै नै आउनुभएको थियो, नआउनु भएकोहरूको पनि म नाम सुनेर पढेर सुनाउँछु। तर आउनुहुनेहरूमा जम्मा हाम्रा 22 जना स्कलरहरू थिए है। र नेपालबाट हाम्रा दुईजना धुरन्धर कवि, पत्रकार र उपन्यासकार हुनुहुन्थ्यो आउनुभएको। हाम्रो संस्थाको बीजारोपण गर्नुहुने व्यक्तित्व श्री राधेश्याम लेकालीज्यू, त्यसरी नै शङ्कर भारतीज्यू उपन्यासकार, हाम्रो प्रथमपल्ट आउनुभएको उपन्यासकार हुनुहुन्थ्यो नेपालबाट। र त्यसरी नै भारतका विभिन्न ठाउँहरूबाट स्कलरहरू आएका थिए, जसले दिनभरि नै 20 तारिकदेखि 9 बजीदेखि, 10 बजीदेखिको राति 6:30सम्म अनि 6:30देखि उता कल्चरल प्रोग्राम 8 बजी 9 बजीसम्म गरे। दुवै दिन नै सबैले एकदम हर्ष र उल्लासका साथमा कार्यक्रमको मनोरञ्जन गरे। तीमध्ये आएका स्कलरहरू थिए अनुप कमल, हिन्दी पोएट, डाक्टर संयुक्ता दासगुप्ता, English poet, Yashodhara Rai Chaudhary, Bengali poet, Kalyani Thakur, feminist writer, Mrityunjay Kumar Singh, Bhojpuri अनि हिन्दी राइटर, र त्यसरी नै थिए नन्दिनी साहु, हिन्दी युनिभर्सिटीका भाइस च्यान्सलर एन्ड राइटर, रजनी गुप्त, उपन्यासकार, साङ्मु लेप्चा, बाल साहित्यकार नेपाली, अमरबहादुर बनिया अथवा छेत्री हुनुहुन्थ्यो, नेपाली पोएट फ्रम सिक्किम, सुदीप्त चौधरी, डाक्टर, उनी पेसाले डाक्टर हुनुहुन्छ, थिङ्कर्स एन्ड राइटर्स रिसर्च सेन्टरका हर्ताकर्ता हुनुहुन्छ। त्यसरी नै सुबिक दे सरकार, पोएट एन्ड ट्रान्सलेटर, जयकुमार गुरुङ अथवा जय क्याक्टस, पोएट, चुदेन कामिबो, इन्डियन नेपाली राइटर, निसी फल्गुरुथा, पोएट एन्ड ट्रान्सलेटर, त्यसरी नै नवनीता सेनगुप्त हुनुहुन्थ्यो, English poet, Agni Roy, translator poet, Sujata, poet, Kaushik Goswami, author, doctor, Doctor Subhadeep Ghosh, poet and translator, Sunil Gurung, poet, Sikkim, Sunila, sorry, Sunila Gurung, poet, Sikkim University, Sikkim कलेजका उहाँ प्रभारी पनि हुनुहुन्थ्यो। धनञ्जय मल्लिक, हिन्दी रिसर्च स्कलर र विक्रम दास, राइटर, रिसर्च स्कलर। यहाँहरूलाई हामीले बोलाएका थियौँ। उहाँहरू आउनुभएको थियो। आफ्नो आफ्नो सेसनमा उहाँहरूले विभिन्न प्रकारको साहित्यिक र सांस्कृतिक कार्यक्रमहरूमा भाग लिए। त्यसमध्ये हाम्रो 20 तारिकको सेसनमा जम्मा गरिकन छवटा सेसन थियो। त्यसरी नै फेरि 20 तारिकको अर्को आफ्टरनुनको सेसनमा तपाईँको दुईवटा, तिनवटा सेसन, त्यसपछि भने कल्चरल प्रोग्राम थियो। र तिनवटा सेसनहरू कस्तो खालको थियो त भन्दाखेरि, प्रथममा त तपाईँको welcome speech, होइन, रिलिज अफ जर्नल पोलिग्लट, हाम्रो दोस्रो अङ्क। पहिले हामीले म्यागजिनको हिसाबमा निकाल्यौँ, अनि यस वर्ष हामीले जर्नलको हिसाबमा निकाल्यौँ पोलिग्लट, त्यसको विमोचन थियो अघि। त्यसपछि सेसन 1मा Contemporary Discourse in Language, Possibilities and Limitation टपिकमाथि टक थियो। रजनी गुप्त, यशोधरा रोय चौधरी, साङमो लेप्चा र संयुक्ता दासगुप्तले पेपर प्रेजेन्ट गर्नुभएको थियो, डिस्कसन थियो। त्यसपछि इन कन्भर्सेसन सेकेन्ड सेसनमा हिन्दी थियो, जसमा चाहिँ अरुण कमल र मृत्युञ्जय कुमार सिंह अनि मोडरेटरमा हुनुहुन्थ्यो सावन्ती घोष। तेस्रो सेसनमा बुक डिस्कसन, त्यसमा हुनुहुन्थ्यो कल्याणी ठाकुर, अनुरिद्मा चन्द अनि मोडरेटर हुनुहुन्थ्यो काइला गाङ्गुली। त्यसपछिको फोर्थ सेसनमा panel discussion, Beyond the Author, AI and Creative Writing, Impact on Literature। त्यसमा हुनुहुन्थ्यो, गेस्टमा हुनुहुन्थ्यो नवनीता सेनगुप्त, मृत्युञ्जय कुमार सिंह, जय क्याक्टस गुरुङ अनि शुभमय सरकार। अनि चेयरपर्सन हुनुहुन्थ्यो नन्दिनी साहु। त्यसरी नै मोडरेटर हुनुहुन्थ्यो इन्द्रजित कौर र अनुराधा शर्मा। अनि फिफ्थ सेसनमा थियो बुक डिस्कसन, सौभिक दे सरकार अनि निसी हुनुहुन्थ्यो गेस्टमा भने मोडरेटर हुनुहुन्थ्यो सुप्रदीप रोय। ओके, त्यसरी नै सिक्स सेसनमा थियो Scholars Talk, Language and Plurality, Social and Cultural डाइमेन्सनमा हुनुहुन्थ्यो, गेस्टमा हुनुहुन्थ्यो सुमैया दीप घोष अनि कौशिक गोस्वामी, सुनिला गुरुङ, अल्पाइन युनिभर्सिटी सिक्किमबाट हुनुहुन्थ्यो। दिनञ्जय मल्लिक, धनञ्जय, सरी, धनञ्जय मल्लिक हुनुहुन्थ्यो नर्थ बेङ्गल युनिभर्सिटीबाट। विक्रम दास हुनुहुन्थ्यो रायगञ्ज युनिभर्सिटीबाट। अनि चेयरपर्सन हुनुहुन्थ्यो सुदीप्त चौधरी अनि मोडरेटर हुनुहुन्थ्यो मौसमी हाजरा। र त्यसरी नै फेरि आफ्टरनुन सेसनमा थियो चेयरपर्सन विजय दे, अनि त्यसमा थियो पोएट्री सेसन। तर त्यस दिनको पोएट्रीमा चाहिँ धेरैजना पार्टिसिपेन्ट भएको कारणले गर्दाखेरि दोस्रो रुममा, अर्को रुममा यो सेसनलाई बनाइयो, जसमा धेरै स्टुडेन्टहरू, स्कलरहरूले भाग लिएका थिए। र त्यसका अनगन्ती पोएटहरू थिए, जसको नाम यहाँ मैले पढेर सुनाइरहन सकिनँ, किनभने त्यो अर्को रुममा भइरहेको थियो है। त्यसरी नै सेकेन्ड सेसनको चेयरपर्सन हुनुहुन्थ्यो सुभाष ठकुरी र पोएट्सहरू थिए। यो कार्यक्रम पनि यो समय कम्ती भएकोले गर्दा 21 तारिकको दिन भयो है। अनि थर्ड सेसनमा चाहिँ थियो चेयरपर्सन देवेन्द्रनाथ शुक्ला, पोएट्स थिए आरपी श्रीवास्तव, मानसी, कबिरजी, रिमी दे, पल्लवी पल, राजा, रुबी प्रसाद, विजय इत्यादि थिए। त्यसपछि भने यति लामो सेसनहरू सकिएपछि चाहिँ बेलुकी 6:30 बजीदेखि कल्चरल प्रोग्राम थियो। अनि त्यो कल्चरल प्रोग्राममा चाहिँ कस कसले भाग लिए त कल्चरल प्रोग्राममा भने एउटा पोएट सेसन थियो, पोएट्री सेसन फेरि पनि थियो, सायद त्यो नेक्स्ट डे भयो, अगाडिको दिन हुन सकेन। एउटा पोएट्री सेसनमै धेरैजना पोएटहरूले भाग लिए, जो चाहिँ अर्को रुममा अथवा बाहिर थियो। साथसाथै हामीले के पनि राखेका थियौँ भन्दाखेरि बुक स्टल पनि राखेका थियौँ। विभिन्न विभिन्न भाषाका बङ्गला, नेपाली, हिन्दी, इङ्ग्लिसका बुक्सहरू थिए, जसको स्टल लागि थियो भने 9 बजीदेखि हामीले कार्यक्रमको रेजिस्ट्रेसन गरेका थियौँ। अनि कल्चरल प्रोग्राममा को कोअर्डिनेटर हुनुहुन्थ्यो नन्दिनी भौमिक र त्यसमा भाग लिएका थिए गीता देवान, असीम घोष, सरस्वती शेर्पा, रुमा बासक, तरला प्रधान, लतिका जोशी, म स्वयं, ललिता जोशी छेत्री अनि निलिमा मल्लिक, पार्वती देवान, देविका मङ्राती, लीला छेत्री, चन्द्र दास, पल्लवी, मौसमी आदि, तरला प्रधान आदि आदि साथीहरूले भाग लिएका थिए। हुनसक्छ यहाँ कसैको नाम छुटिन जान सक्छ, त्यसको निम्ति म क्षमा प्रार्थी छु। यसरी पहिलो दिनको कार्यक्रम बिहानको 9 बजेदेखि रातिको 9 बजीसम्म सिलगढी लिट फेस्ट यसरी सुसम्पन्न भयो। र यसमा हामीले श्रोताहरूलाई बोलाएका थियौँ, जस्तो हामीले 200 जनाको एस्टिमेट गरेका थियौँ। त्यसमा चारवटा भाषाका एक्सपर्टहरूलाई अथवा गेस्टहरूलाई, लोकल गेस्टहरूलाई गरेर 50-50 जना हामीले बाँडेका थियौँ। त्यसमा बङ्गाली 50 जना, नेपाली 50 जना, हिन्दी भाषी 50 जना अनि कुनै पनि जातिका तर अङ्ग्रेजीमा कार्य गर्ने 50 जना। त्यसरी भाग गरेका हुनाले गर्दाखेरि विभिन्न तहका मानिसहरू आएका थिए। त्यसमा हामीले बोलाएका नेपाली पोइटहरू, राइटरहरू, उहाँहरू सायद अर्को कार्यक्रममा मिक्स हुन गयो। कार्यक्रम जुझ्ने गर्छ सिलगढीमा, आजकल धेरै कार्यक्रमहरू हुन्छ, या त कुनै कारणवश आउनु भएन। तर जसलाई हामीले आशा गरेका थियौँ, उहाँहरूलाई हामीले मिस पनि गऱ्यौँ। अनि जसलाई चाहिँ हामीले धेरै आशा गरेका थिएनौँ, आउनुहुन्छ कि हुँदैन भन्नेमा, उहाँहरूले चाहिँ आएर कार्यक्रमको रसास्वादन गरेर जानुभयो। त्यसरी नै डे 2मा 21 तारिक पनि त्यसरी नै धेरैवटा सेसनहरू थिए। र पहिले हामीले एउटा हाम्रो संस्थाको गीत पनि बनायौँ अनि त्यो गीतलाई पनि गाएर सुनाउने प्रयास गऱ्यौँ हिन्दी, नेपाली अनि बङ्गला भाषामा। सम्भवतः त्यो गीत धेरै हामीले प्र्याक्टिस गर्न सकेनौँ, तर पनि हाम्रो एउटा नयाँ गीत पनि बनिएको छ। र त्यसपछि आउँछ welcome speech, सँगसँगै कार्यक्रम सुरु भयो। अनि टक सो, 21 तारिक टक सो, त्यसमा थियो Embracing the Old, Embracing the New, the Evolution of Indian Cultural Civilization। र त्यसमा गेस्ट हुनुहुन्थ्यो सुजाता चन्दन कामिबो, ए छुदेन कामिबो, सुजाता छुदेन कामिबो, विपुल दास, कौशिक जोरदार अनि टिके च्याटर्जी हुनुहुन्थ्यो चेयरपर्सन, मोडरेट हुनुहुन्थ्यो आशा मुखिया लामा। खुबै राम्रो सेसन भयो यो। त्यसपछिको नाइन्थ सेसन थियो यो, एट सेसन भयो हिजोदेखिको गनेर ल्याउँदा। अनि नाइन्थ सेसनमा थियो बुक डिस्कसन नेपाली, जसमा चाहिँ हामीले अमर बनिया लोहोरोज्यूको गेस्ट हुनुहुन्थ्यो, उहाँको पुस्तक, अनि जयदीप चक्रवर्ती, उषा नन्दी गतराज, उहाँको नाम छँदा छँदै पनि उहाँ बिरामी भएर आउनु भएन र त्यसरी नै पार्वती देवान मोडरेटमा हुनुहुन्थ्यो। तर पार्वती देवानको एब्सेन्समा गीता देवानजीले त्यो कार्यक्रम गर्नुभयो। सेसन 10मा Discussion among student, Exploring Language and Literature in Academic Periphery मा चाहिँ संयुक्ता दासगुप्त गेस्टमा हुनुहुन्थ्यो भने सुदीप च्याटर्जी गेस्टमा हुनुहुन्थ्यो, साथै मोडरेटरमा लतिका जोशी हुनुहुन्थ्यो। र त्यसमा धेरै स्टुडेन्टहरूले भाग लिएका थिए, जसको नाम यहाँ मैले अहिले दिन सकिनँ। प्राय प्राय नौजना student, DAV Public School, Delhi Public School Phulbari अनि कलेज, सिलगढी कलेजका नानीहरू र रायगन्जका नानीहरूले भाग लिएका थिए। खुबै राम्रो सेसन, इन्ट्रेस्टिङ सेसन थियो। अनि आफ्टर लन्च 11 सेसन थियो In Conversation, Agni Roy, Mister Raja Punyani and Sandipan Dutt अघि मोडरेटरमा। यसमा पनि why poetry होइन, पोएट्रीको बारेमा थियो कि पोएट्री के हो, कसो हो भन्ने। त्यसको ठिक नेक्स्ट सेसनमा पनि पोएट्री सेसन थियो, Why do we write poems?
यस्तो खालको टपिक थियो इन्ट्रेस्टिङ, जसमा राधेश्याम लेकालीज्यू अनि सोमा चक्रवर्ती थिए र राम्रो सेसन भयो त्यो पनि। राधेश्याम लेकालीज्यूले नेपाल काठमाडौँबाट आएर कविता के हो, कसरी लेख्नुपर्छ, उहाँ कसरी कवि बने, त्यसबारे वृत्तान्त बताउनु भयो। अनि सेसन 13मा ट्रान्सलेसन सेसन थियो, Do we achieve the essence of originality through translation? त्यसमा चेयरपर्सन हुनुहुन्थ्यो सेमाली दास सेनगुप्त अनि स्पिकर हुनुहुन्थ्यो सुदपा शाह, मोडरेटर देविका मङ्ग्राती। अनि 14th सेसनमा पोएट्री रिसाइटेसन थियो, जसमा धेरैजनाले भाग लिए र त्यसको नामहरू म यहाँ पढेर सुनाइरहन सकिनँ अघि। अनि अर्को टपिक थियो, Is there such a thing as children's literature मा चाहिँ चेयरपर्सन हुनुहुन्थ्यो मुक्ति प्रसाद उपाध्याय, स्पिकरमा हुनुहुन्थ्यो तापति हलदार, सरस्वती चन्द र मौसमी पात्रा, मोडरेटर हुनुहुन्थ्यो अजय कुमार शाह। त्यसपछि फेरि कल्चरल प्रोग्राममा गेस्ट आर्टिस्टहरूले कल्चरल प्रोग्राममा नृत्य अनि गीत गाएर हामीलाई मनोरञ्जन पनि दिलाए। र यसमा यस सम्पूर्ण कार्यक्रमको प्रमुख हुनुहुन्थ्यो अजय कुमार साउ र उहाँकै सचिवको पदबाट उहाँकै नामबाट हामीले इन्भिटेसन पठाएका थियौँ। उहाँ यस सबै कार्यक्रमको प्रमुख हुनुहुन्थ्यो र यसरी कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ, दुई दिने कार्यक्रम। यो दुई दिने कार्यक्रम गर्दाखेरि र के भयो त भन्दाखेरि धेरैजनाकोबाट हामीलाई फोन आयो। धेरैजनाले भन्नुभयो, यत्रो लिट फेस्ट कार्यक्रम गर्नुभयो, हामीलाई बोलाउनु भएन, हामीलाई पनि बोलाउनु पर्ने थियो। अनि धेरैजनाले भन्नुभयो, बोलाउनेहरूलाई पनि हामीले कार्ड पाएनौँ, हामी आउन सकेनौँ, हामीलाई किन बोलाउनु भएन भन्ने खालको प्रश्नहरू पनि सुन्यौँ। र त्यसरी नै हामीले आफ्नो जुन चाहिँ फेसबुकको पेज छ मल्टिलिङ्गुअल सोसाइटी, त्यसबाट पनि धेरै धेरै जसो छोटो छोटो बाइटहरू भनौँ होइन, छोटो छोटो कार्यक्रमको लाइभ प्रसारण पनि गऱ्यौँ, सम्पूर्ण गर्नु नसके तापनि, किनभने सबै सबै नै आफ्नो आफ्नो कार्यक्रममा व्यस्त थियौँ। तर पनि समय पाउँदा अनि ब्याट्री नसकुन्जेल र नेटले काम गरुन्जेल हामीले हाल्यौँ। र त्यसमा धेरैजनाको गुनासो, अरे उसको त हालिदिएछ, मेरो किन हालिदिएन भन्ने पनि भयो, यो कसले गरेको भन्ने प्रश्नहरू पनि आयो। तर गर्ने, त्यो लाइभ गर्ने मै थिएँ, किनभने हामी एडमिनहरू थियौँ, जो जो उहाँहरूले गर्नु सक्नुहुन्थ्यो। एकजना एडमिन हाम्रो प्रेसिडेन्ट स्टेजमा व्यस्त हुनुहुन्थ्यो अनि म यहाँ तल अडियन्समा सबैलाई हेर्नको निम्ति व्यस्त थिएँ। त्यसै समय मेरो चाहिँ एउटा के छ भन्दाखेरि फेसबुकमा म अपलोड गरिरहन्छु यो इभेन्टहरूको कार्यक्रमको, किनभने मलाई यस्तो लाग्छ, यत्रो पैसा रुपियाँ दिएर हामीले खर्च गरेर यो कार्यक्रम गर्दैछौँ, तर आज सकिन्छ, नआउनेहरूले हेर्न पाउनुहुन्न। त्योभन्दा चाहिँ म फेसबुकमा यो हालिराखौँ या त युट्युबमा हालिराखौँ, ताकि यी आउने दिनहरूमा यसको सम्झना सबैले गरून् होइन भनेर गर्ने गर्छु र त्यसरी गरियो। जे होस्, कार्यक्रम भव्य र सभ्य भयो। अनि पानी पनि परेकोले गर्दा मौसम ठन्डा थियो। मौसम ठन्डा भएको कारणले गर्दाखेरि पनि धेरै हामीलाई असुविधाहरू पनि भएन र केही मात्रामा यातायातमा असुविधा पनि भयो। सिमसिमे पानी बर्सात जस्तो परिरहेको थियो। अनि कार्यक्रमको माझमा हामीले बोलाएका भिआइपिजहरूमा मेयर साहब पनि आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो। अनि हामीले हाम्रा एमपी साहब हर्षवर्धनज्यूलाई पनि हामीले निम्तो गरेका थियौँ, तर उहाँ आउन सक्नु भएन, किनभने उहाँहरूको बजेट सेसन सुरु भइसकेको थियो है। त्यसरी नै गत वर्ष हामीले राजु बिष्टजीलाई पनि बोलाएका थियौँ। उहाँले हामीलाई धेरै सहयोग गर्नुभए तापनि उहाँ आउनु पाउनु भएन। उहाँको पनि इलेक्सनको टाइम या त यस्तै केही समय परेको हुनाले गर्दाखेरि उहाँ व्यस्त हुनुहुन्थ्यो है।
र उहाँहरूको व्यस्तता हुँदाहुँदै पनि हामीहरूलाई हाम्रा शीर्ष नेतृत्वहरूको आशीर्वाद पनि रहिरह्यो र कार्यक्रम पनि सुसम्पन्न भयो। अनि जति पनि हाम्रा स्पोन्सरकर्ताहरू थिए, जसले पनि हामीलाई सघाउ पुर्याउनु भयो, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि हाम्रा संस्थाका कार्यकर्ताहरू जसले पनि दिलो ज्यान लिएर यो कार्यक्रमलाई सफल बनाउनमा काम गर्नुभयो, उहाँहरू सबैलाई बधाई छ। उहाँहरू बधाईका पात्र हुनुहुन्छ। र यसै भिडियोद्वारा हजुरहरूलाई म यो भन्न चाहन्छु, नेक्स्ट इयर पनि हामी लिट फेस्ट गर्नेछौँ। सिलगढी लिट फेस्ट हामी हरेक वर्ष गर्नेछौँ। सिलगढी एउटा ग्रोइङ सिटी हो, जहाँ जुन चाहिँ वैचित्र्य छ, यो युनिटी इन डाइभर्सिटी छ, त्यस्तो सायदै कुनै पनि डिस्ट्रिक्ट, कुनै पनि जिल्ला छैन पश्चिम बङ्गालमा। त्यस कारणले गर्दाखेरि हामीले चारवटा भाषामा हामी सधैँ पारङ्गत हुनुपर्ने हुन्छ। त्यसका साथसाथै टोटो, राभा, राजवंशी, राई, लिम्बू, होइन, यो पहिलेको लिम्बुवान, लिम्बू भाषा, लेप्चा भाषा, तामाङ भाषा, सुब्बा भाषा इत्यादि भाषा, पन्जाबी भाषाहरू पनि छन्, पन्जाबी भाषीहरू पनि यहाँ छन्। त्यसरी नै आदिवासीहरू पनि छन्, उनीहरूको भाषाहरू पनि छ। ती सबै भाषालाई हामी विकसित गर्ने दृष्टिकोणले यो संस्था हामीले खडा गरेका छौँ। आशा छ भविष्यमा हामी सफल हुनेछौँ। तसर्थ सिलगढीका सबै सबै महानुभावहरूले हामीलाई सहयोग गर्नुहुन्छ होला भन्ने आशा गर्दै मैले धेरै लामो मेरो यो तपाईँहरूलाई न्युज भनौँ या त मेरो गन्थन भनौँ सुनाएँ र सुनिदिनुहुन्छ भन्ने आशा छ। धन्यवाद।